के गर्ने हो?
खोलौँ खोलौँ। गृहमन्त्रीज्यू अमेरिका बसेर आउनु भएको हो।
म देशमा केही गर्नका लागि आएको छु।
वाउ रवि लामिछाने
म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्।
पहिल्यै खोलौँ, ल सुरु गरिहालौँ न त, किन टाढा जाने?
एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने
यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो?
साध्ने।
काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि समात, जसरी पनि थुन्न खोज। विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्। 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्।
जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने। रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला, त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने
आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ। प्रयोगमा पनि शब्द उच्चारण नगरिएको हुनाले
भन्नुहुन्छ। किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ। सम्माननीय सभामुख महोदय, मलाई एउटा अचम्म लाग्यो। म त्यो दिन गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु। न्युज 24को टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो। हजारौँ लाखौँ जनताहरू सडकमा आयौँ, आन्दोलन गऱ्यौँ। त्यतिखेर नेकपाको सरकार थियो, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम कुटपिट भएको थिएन। तर सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनुभएको हो, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ होइन। उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने, म हिजो टेलिभिजन हेर्दै थिएँ, न्युज 24मा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो। उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामिछाने भनेर। तर आज यो देशको गृहमन्त्री भँदै गर्दा आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ। आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला। हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो। कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो। कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। रत्न पार्क निषेधाज्ञा हुन्छ, भ्रिकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन। अहिले पनि यहीँ हुनुहुन्छ। जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला, त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ। म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि, मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी झापा, माननीय सबिना बजगाई, बुद्धिमान दुरा, मोहन केसी, कुलमान तामाङ, लोकेन्द्र प्रसाद गौतम, पुरुषोत्तम केसी, केबी थापा, दिपेन्द्र राई, श्याम खड्का, रञ्जित श्रेष्ठ, सुरेन्द्र थापा, गोविन्द विक्रम शाह, गजेन्द्रबहादुर चन्द, शिव न्यौपाने लगायत गरेर शिव न्यौपाने, घनश्याम गिरी, रबिन घिमिरेलाई आज 18 जना साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो, हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो। आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन। हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पड्काउने मान्छे होइन। आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्त्सना गर्छु। पहिला पहिला भन्ने गर्थे भुप्पू मायालु भन्थे, हो त्यस्तै हेर्नुहोस्, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ। हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ। सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ। यहाँ मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ। किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। अर्को एउटा कुरो, आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर एकजना
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति मात्रै सम्मान्य सभापति, आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई। त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलग मैले, होइन? आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ। यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले। सुशासन मुखमा हो कि व्यवहारमा हो? सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री।
महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ माननीय सम्माननीय सभामुख महोदय। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायो भने त सुनदेखि व्हाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी। त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायो भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा, 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने, सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याइहालेँ, असाध्यै महत्त्वपूर्ण भएर सभामुख महोदय, एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन्, सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहकारी संस्थाका हकमा 1 वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ। सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्माननीय सभामुख महोदय, धन्यवाद।